आज हामी कुरा गर्दैछौँ नेपाली साहित्यको उत्कृष्ट कृति पागल बस्तीको बारेमा। यो केवल उपन्यास होइन, समाजको ऐना हो। यहाँ प्रत्येक पात्र बाहिर सामान्य देखिए पनि भित्रभित्रै टुटिरहेका छन्। कसैले प्रेम खोजिरहेको छ, कसैले सत्य, कसैले आफूलाई नै। लेखक सरुभक्तले देखाउन खोजेका छन्, हामी बसिरहेको समाज नै सायद सबैभन्दा ठूलो पागल बस्ती हो। नेपाली साहित्यको आधुनिक कालखण्डमा सरुभक्तद्वारा रचित पागल बस्ती एक यस्तो अद्वितीय, क्रान्तिकारी र दार्शनिक आख्यान हो जसले परम्परागत प्रेम कथाको ढाँचालाई भत्काएर मानवीय मनोविज्ञान, अहङ्कार, शून्यता र अस्तित्ववादको अत्यन्त गहिरो र जटिल धरातलमा कथालाई स्थापित गर्दछ। विक्रम सम्वत विक्रम 2048 सालमा मदन पुरस्कारबाट सम्मानित यस उपन्यासले नेपाली साहित्यमा एउटा नयाँ युगको सूत्रपात गरेको मानिन्छ, जहाँ लेखकले नियात्रा र मनोविश्लेषणको अभूतपूर्व सम्मिश्रण प्रस्तुत गरेका छन्। उपन्यासको प्रारम्भिक चरण एक रहस्यमय यात्राबाट सुरु हुन्छ, जहाँ एक अज्ञात कथावाचक, जो सम्भवतः एक पत्रकार वा अन्वेषक हो, अन्नपूर्ण हिमशृङ्खलाको काखमा अवस्थित अत्यन्त सुन्दर र प्राकृतिक रूपले सम्पन्न पर्यटकीय गाउँ घान्द्रुकतर्फ प्रस्थान गर्दछ। यस प्राकृतिक सौन्दर्यको बीचमा कथावाचकको मुख्य उद्देश्य भनेको त्यस दुर्गम र एकान्त स्थानमा स्थापित गरिएको भनिएको एउटा रहस्यमय बस्ती, जसलाई आम मानिसहरू पागल बस्ती, लुनाटिक सेटलमेन्ट भनी चिन्छन्, त्यसको वास्तविकता पत्ता लगाउनु हो। बाहिरी संसारका लागि यो बस्ती एउटा मिथक, एउटा पागलपन वा एउटा यस्तो अलौकिक स्थान हो जहाँ मानिसहरू आफ्ना सामान्य मानवीय संवेदनाहरू, भौतिक इच्छाहरू र सामाजिक बन्धनहरूलाई चटक्कै माया मारेर एउटा पूर्ण रूपले वैराग्यपूर्ण जीवन जिउन सक्छन् त भन्ने गम्भीर दार्शनिक प्रश्नहरूको उठान गरेका छन्। कथावाचकको दृष्टिकोणबाट हेर्दा पागल बस्ती केवल एउटा गाउँ होइन, यो त मानिसको असन्तुष्टि, उसका महत्वाकांक्षाहरू र उसका अपूर्ण आकांक्षाहरूको एउटा जीवित सङ्ग्रहालय हो, जहाँ प्रत्येक व्यक्ति आफ्नो विगतको कुनै न कुनै पीडा वा विसङ्गतिबाट भागेर आश्रय लिन आइपुगेको छ। यसरी पहिलो परिच्छेदले समग्र उपन्यासको दार्शनिक, भौगोलिक र मनोवैज्ञानिक पृष्ठभूमि तयार गर्दै पाठकलाई अगाडिको जटिल र विस्फोटक भावनात्मक यात्राका लागि पूर्ण रूपमा तयार गर्दछ, जहाँ प्रत्येक पाइलामा मानवीय अस्तित्वका आधारभूत मूल्य र मान्यताहरूमाथि गम्भीर प्रश्नचिन्ह खडा गरिएको छ।
यस उपन्यासको केन्द्रीय द्वन्द्व र मनोवैज्ञानिक आरोह अवरोह मुख्यतया प्रशान्त नामक पात्रको आदिगुरुमा भएको रूपान्तरण र उसको विशाल अहङ्कार, इगोमा आधारित छ, जसले समग्र कथालाई डोर्याउने मुख्य इन्जिनको काम गरेको छ। प्रशान्त मूलतः एक सामान्य, प्रेमका भोका र भावुक युवा हुन्छ, जसले मार्था नामक एक सुशिक्षित र स्वतन्त्र विचार भएकी महिलालाई अत्यन्त गहिरो र निस्वार्थ प्रेम गरेको हुन्छ। तर जब मार्थाले उसको त्यो पवित्र प्रेमलाई अस्वीकार गर्छे र उसको प्रस्तावलाई लत्याउँछे, तब पुरुषत्व र उसको स्वाभिमानमाथि अत्यन्त गहिरो र निको नहुने चोट लाग्छ। यही अस्वीकृति र त्यसले उब्जाएको चरम निराशाले प्रशान्तलाई समाज, प्रेम र सम्पूर्ण मानवीय संवेदनाहरूप्रति नै अत्यन्त कठोर र वितृष्णापूर्ण बनाइदिन्छ। यसै बिन्दुबाट प्रशान्तको मृत्यु हुन्छ र आदिगुरुको जन्म हुन्छ। ऊ सामान्य मानव समाजबाट भागेर जंगल र पहाडको बीचमा एउटा नितान्त नौलो, कठोर र भावनाविहीन समाजको स्थापना गर्छ, जसलाई कालान्तरमा पागल बस्तीको नामले चिनिन्छ। आदिगुरुको रूपमा प्रशान्तले आफूलाई एउटा यस्तो सर्वोच्च र अजेय आध्यात्मिक नेताको रूपमा स्थापित गर्छ, जसले मानवीय कमजोरी, प्रेम, कामुकता र भावनात्मक झुकावलाई पूर्ण रूपमा जितिसकेको दावी गर्छ। उसले आफ्नो बस्तीमा यस्ता कडा नियमहरू र सिद्धान्तहरू लागू गर्छ, जसले त्यहाँ बस्ने अनुयायीहरूलाई कुनै पनि प्रकारको व्यक्तिगत वा भावनात्मक सम्बन्ध राख्नबाट पूर्ण रूपले वञ्चित गर्दछ।
तर दार्शनिक रूपमा विश्लेषण गर्दा आदिगुरुको यो सम्पूर्ण वैराग्य र आध्यात्मिक उच्चता वास्तवमा कुनै साँचो आत्मज्ञान वा बुद्धत्व होइन, बरु यो त मार्थाले दिएको चोटबाट बच्न र आफ्नो टुटेको अहंकारलाई पुनर्निर्माण गर्न उसले आफै वरिपरि खडा गरेको एउटा अत्यन्त बलियो तर नक्कली रक्षा कवच, डिफेन्स मेकानिजम मात्र हो। सरुभक्तले यहाँ मानव मनोविज्ञानको अत्यन्त सूक्ष्म र सटीक चित्रण गरेका छन्। कसरी एउटा मानिस आफ्नो भित्री कमजोरी र टुटेको हृदयलाई लुकाउनका लागि बाहिरबाट अत्यन्त कठोर, सिद्धान्तवादी र भगवान जस्तो बन्ने प्रपञ्च रच्छ। आदिगुरुले बारम्बार शून्यताको सिद्धान्त र वैराग्यको उपदेश दिन्छ, तर उसको भित्री मनको कुनै कुनामा अझै पनि मार्थाप्रतिको प्रेम र उसले दिएको तिरस्कारको बदला लिने आगो दन्किरहेको हुन्छ। उसको अहङ्कार यति विशाल हुन्छ कि उसले सम्पूर्ण बस्तीलाई एउटा यस्तो प्रयोगशाला बनाउँछ जहाँ ऊ मानवीय भावनाहरूलाई दबाउने परीक्षण गरिरहेको हुन्छ। यस परिप्रेक्ष्यमा हेर्दा आदिगुरु आफैमा एउटा अत्यन्तै दुखद र द्वन्द्वग्रस्त पात्र हो। ऊ आफूले आफूलाई बनाएको सिद्धान्तको जेलभित्र थुनिएको एक कैदी हो, जसलाई आफ्नो विगतको छायाले निरन्तर तर्साइरहन्छ र जसको कथित देवत्व केवल उसको मानवीय कमजोरीहरूको अत्यन्त कलात्मक र बौद्धिक आवरण मात्र हो।
कथाको अर्को अत्यन्तै महत्त्वपूर्ण, मर्मस्पर्शी र जटिल पाटो भनेको मार्थाको मानसिक र भौतिक यात्रा हो, जसले पश्चाताप, अपराधबोध र अपूर्ण प्रेमको गहिरो भारी बोकेकी छे। सुरुवातमा मार्था एक अत्यन्त आत्मविश्वासी, स्वतन्त्र र केही हदसम्म घमण्डी महिलाको रूपमा प्रस्तुत हुन्छे, जसले प्रशान्तको प्रेमलाई खासै महत्त्व दिन्न र उसलाई सजिलै अस्वीकार गरिदिन्छे। तर जब प्रशान्त उसको जीवनबाट सदाका लागि हराउँछ र उसले समाज त्यागेर आदिगुरु बनेको खबर सुन्छे, तब मात्र मार्थालाई आफ्नो जीवनको सबैभन्दा ठूलो गल्ती र प्रशान्तको अनुपस्थितिले सिर्जना गरेको भयानक शून्यताको महसुस हुन्छ। उसले यो बुझ्छे कि प्रशान्तको प्रेम नै उसको जीवनको एक मात्र अर्थपूर्ण कुरा थियो। यही गहिरो पश्चाताप र आत्मग्लानीको आगोमा जल्दै मार्था आफ्नो पूर्व प्रेमीलाई खोज्दै उसँग क्षमा माग्न र आफ्नो प्रेम पुनः प्राप्त गर्न अनेकौं भौतिक र मानसिक कष्टहरू सहेर पागल बस्तीसम्मको अत्यन्त कठिन यात्रा तय गर्छे। तर जब ऊ त्यहाँ पुग्छे र आदिगुरुको रूपमा प्रशान्तको अगाडि उभिन्छे, तब कथामा एउटा अत्यन्तै क्रूर र अप्रत्याशित मोड आउँछ। मार्थाले आदिगुरुको आँखामा आफूप्रतिको पुरानो प्रेम र स्नेहको अपेक्षा गरेकी हुन्छे, तर आदिगुरुले आफ्नो विशाल अहङ्कार र आध्यात्मिक आवरणलाई कायम राख्दै उसलाई एक प्रेमी वा साधारण महिलाको रूपमा स्वीकार गर्न ठाडै अस्वीकार गर्छ। यसको सट्टा उसले मार्थामाथि एक अत्यन्तै निर्मम मनोवैज्ञानिक प्रहार गर्छ। उसले मार्थालाई आदिमाता अर्थात् प्रथम माताको अलौकिक र उच्च पदवी भिराइदिन्छ। यो कदम आदिगुरुको अहङ्कारको चरमोत्कर्ष थियो। उसले मार्थालाई भगवान जस्तो उच्च आसनमा राखेर वास्तवमा उसलाई सम्पूर्ण मानवीय प्रेम, स्पर्श र सामिप्यबाट सधैँका लागि वञ्चित गरिदिएको थियो। मार्थाको लागि यो देवत्वकरण एउटा सुन्दर सुनको पिञ्जडा जस्तै बन्न पुग्छ। एकातिर सिंहै बस्तीका मानिसहरू उसलाई आदिमाता भनेर पुज्छन्, उसको सम्मान गर्छन् र उसको पाउँ पर्छन्, तर अर्कोतिर जसको प्रेमको भोकाएर ऊ त्यहाँसम्म आएकी थिइन्, त्यही मानिसले उसलाई एउटा ढुङ्गाको मूर्ति जस्तै भावनारहित र पहुँचभन्दा बाहिरको वस्तु बनाइदिन्छ। मार्थाको यो मनोवैज्ञानिक छटपटी र अन्तर्द्वन्द्व उपन्यासको सबैभन्दा शक्तिशाली पक्षमध्ये एक हो। ऊ आदिमाताको कृत्रिम मुकुट लगाएर भित्रभित्रै एक साधारण प्रेमिकाको रूपमा रगतका आँसु रुन बाध्य हुन्छे। उसले आदिगुरुको त्यो कठोर र कृत्रिम आवरणलाई भत्काउन अनेकौं प्रयास गर्छे, उसलाई उसको पुरानो मानवीय रूपमा फर्काउन अनेकौं मानसिक युद्धहरू लड्छे। तर आदिगुरुको अहङ्कारको पर्खाल यति मजबुत हुन्छ कि मार्था हरेक पटक पराजित र निराश महसुस गर्छे, जसले गर्दा उसको अस्तित्व नै निरन्तर एक दर्दनाक विरोधाभासको रूपमा परिणत हुन पुग्छ।
पागल बस्ती केवल आदिगुरु र आदिमाताको व्यक्तिगत प्रेम र टकरावको कथा मात्र होइन। यो त समग्र मानव समाज, हाम्रा स्थापित मान्यताहरू, धर्म,
अन्धविश्वास र कृत्रिम आदर्शहरूको एउटा अत्यन्तै सटीक र व्यङ्ग्यात्मक बिम्ब पनि हो। बस्तीभित्रको दैनिक जीवन र त्यहाँका अन्य सहायक पात्रहरूले यस उपन्यासको दार्शनिक गहिराईलाई थप फराकिलो बनाएका छन्। बस्तीमा प्रेम मूर्ति, प्रशंसा लगायतका अनेकौं यस्ता पात्रहरू छन् जो बाहिरी संसारको क्रूरता, पीडा वा निराशाबाट भागेर शान्तिको खोजीमा आदिगुरुको शरणमा पुगेका हुन्छन्। आदिगुरुले उनीहरूलाई भावना, प्रेम र आसक्तिबाट मुक्त हुने कठोर नियमहरू सिकाएको हुन्छ। तर लेखकले यहाँ मानव प्रकृतिको एउटा अकाट्य सत्यलाई प्रस्तुत गरेका छन्। मानिसका नैसर्गिक भावनाहरू, प्रेम गर्ने चाहना र शारीरिक आवश्यकताहरूलाई कुनै पनि कडा नियम वा आध्यात्मिक उपदेशले सधैँका लागि दबाएर राख्न सकिँदैन। जतिसुकै कठोर अनुशासन र वैराग्यको कुरा गरे पनि बस्तीका अनुयायीहरूभित्र मानवीय संवेदनाहरू बेला बेलामा उम्लिएर बाहिर आउन खोज्छन्। प्रेम मूर्ति जस्ता पात्रहरू, जसको नामले नै प्रेमको प्रतिमा भन्ने अर्थ दिन्छ, उनीहरूको आन्तरिक छटपटी र स्वाभाविक मानवीय झुकावले आदिगुरुको सिद्धान्तको खोक्रोपनलाई उदाङ्गो पार्ने काम गर्दछ। यो बस्तीलाई पागल बस्ती भनिनुको पछाडि एउटा गहिरो व्यङ्ग्य लुकेको छ। वास्तवमा त्यहाँ बस्ने मानिसहरू चिकित्सकीय रूपमा पागल होइनन्, बरु मानवीय स्वभाव र प्राकृतिक भावनाहरूलाई पूर्ण रूपमा मारेर एउटा यन्त्र वा ढुङ्गा जस्तै बाँच्ने उनीहरूको जुन असफल र अप्राकृतिक प्रयास छ, त्यो नै साँचो अर्थमा पागलपन हो। बस्तीभित्र हुने दैनिक प्रवचनहरू, अनुयायीहरू बीचको मौन तर स्पष्ट देखिने मनोवैज्ञानिक तनाव र आदिगुरु र आदिमाता बीचको निरन्तरको मानसिक शीत युद्धले त्यहाँको वातावरणलाई अत्यन्तै बोझिल र विस्फोटक बनाइदिन्छ। आदिगुरुले निर्माण गरेको त्यो तथाकथित आदर्श समाज भित्रै भित्रै कुहिरहेको र भत्किनै लागेको एउटा बालुवाको महल जस्तै हुन्छ, किनभने त्यसको जग नै झुटो अहङ्कार र प्राकृतिक नियम विरुद्धको विद्रोहमा खडा भएको थियो। सरुभक्तले यस परिप्रेक्ष्य मार्फत समाजमा व्याप्त ढोङ, धर्मगुरुहरूको कृत्रिम आवरण र मानिसले कसरी आफ्नै भावनाहरूलाई दबाएर आफैमाथि क्रूरता गर्छ भन्ने कुराको अत्यन्तै मार्मिक र गहिरो सामाजिक तथा मनोवैज्ञानिक विश्लेषण प्रस्तुत गरेका छन्।
उपन्यासको अन्तिम खण्डतिर पुग्दा मानवीय प्राकृतिक संवेदना र कृत्रिम रूपमा थोपरिएको कठोर अहङ्कार बीचको यो निरन्तर चलिरहेको महासंग्राम एउटा अपरिहार्य, अत्यन्तै तनावपूर्ण र विस्फोटक उत्कर्षमा पुगेर टुङ्गिन्छ। मार्था अर्थात् आदिमाताको निरन्तरको उपस्थिति, उसको मौन तर शक्तिशाली प्रेम र उसको विद्रोही स्वभावले अन्तत प्रशान्त अर्थात् आदिगुरुको त्यो अभेद्य मानिएको अहङ्कारको किल्लामा दरारहरू उत्पन्न गर्न थाल्छ। आदिगुरु जतिसुकै कठोर र निर्लिप्त देखिने प्रयास गरे पनि उसभित्र दबिएर रहेको प्रशान्तले बेला बेलामा टाउको उठाउन खोज्छ। उपन्यासको चरमोत्कर्षले यो प्रमाणित गर्छ कि प्रेम, संवेदना र मानवीय कमजोरीहरू यस्ता शाश्वत सत्य हुन् जसलाई मानिसले जतिसुकै ठूलो आध्यात्मिक शक्ति वा वैराग्यको झलप लगाएर पनि सधैँका लागि मार्न सक्दैन। जतिसुकै ठूलो दर्शन वा शून्यताको सिद्धान्तले पनि एउटा टुटेको हृदयको स्पन्दनलाई पूर्ण रूपले शान्त पार्न सक्दैन। सरुभक्तले यस उपन्यासको अन्त्यमा कुनै परम्परागत सुखद मिलन वा सरल समाधान दिँदैनन्, बरु उनले पाठकहरूलाई अनन्त शून्यता, मानवीय सम्बन्धहरूको जटिलता र अहङ्कारले ल्याउने विनाशकारी परिणामहरूका बारेमा मनन गर्न एउटा खुला र गहन वैचारिक मैदान छोडिदिन्छन्। पागल बस्तीले नेपाली आख्यानको क्षेत्रमा एउटा यस्तो मानक स्थापित गरेको छ जसले कथावाचनको परम्परागत शैलीलाई मात्र चुनौती दिएन, बरु साहित्यलाई दर्शन र मनोविज्ञानको गहिरो अध्ययन गर्ने माध्यमको रूपमा पनि विकास गर्यो। यस कृतिले प्रेमलाई केवल एउटा रोमान्टिक र रमाइलो अनुभूतिको रूपमा मात्र नभई मानिसलाई भित्रभित्रै जलाउने, उसको अस्तित्वलाई नै सङ्कटमा पार्ने र उसलाई उसको चरम सीमासम्म पुर्याउने एउटा भयानक शक्तिको रूपमा चित्रित गरेको छ।
आदिगुरु र आदिमाताको कथा मार्फत उपन्यासले यो सन्देश दिन्छ कि मानिसको सबैभन्दा ठूलो शत्रु उसको आफ्नै अहङ्कार हो र आफ्ना स्वाभाविक मानवीय भावनाहरूलाई स्वीकार गर्नु नै साँचो अर्थमा जीवनलाई बुझ्नु र स्वतन्त्र हुनु हो। यसको अत्यन्तै प्रतीकात्मक भाषा, पात्रहरूको गहिरो मनोवैज्ञानिक विश्लेषण र जीवनलाई हेर्ने दार्शनिक दृष्टिकोणकै कारणले गर्दा पागल बस्ती आज दशकौंपछि पनि नेपाली साहित्यका अध्येता, पाठक र समालोचकहरूका बीचमा उत्तिकै सान्दर्भिक, लोकप्रिय र बहसको विषय बनिरहेको छ, जसले मानव मस्तिष्कको रहस्यमयी र कहिल्यै नसकिने शून्यताको उत्कृष्ट व्याख्या गरेको छ। यदि तपाईलाई यस्तो गहिरो पुस्तकको सारांश मनपर्छ भने हाम्रो च्यानल डिप रिड समरिजलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस्, तपाईको विचारमा साँचो पागल को हो, व्यक्ति कि समाज? फेरि भेटौँला अर्को उत्कृष्ट पुस्तकको गहिरो यात्रासँगै। धन्यवाद।